ए मैले त रौँमा मात्रै आउनुभयो नि, खै त अङ्कल आन्टी भनेको, अङ्कल आन्टी त अघि जानुभएछ
क्या भने
खै त नमस्ते छैन त नि।
भन्नु।
दिदी बहिनी खै ढोक भेट गर त लु एकछिन, बल्ल बल्ल भेट भएको।
अनि मेरीगोल्डहरू
जम्बो टिम हुन्छ आज हाम्रो पर, आज जम्बो टिम हुन्छ, जम्बो टिम। यस्तो कहाँ सोलिङ हुन्छ हौ यो? यो कसरी चाहिँ प्राविधिकले कसरी पास गर्यो होइन? यस्तोमा चाहिँ स्ट्रिक्ट गर्नुपर्छ क्या यो। यस्तो कुरामा स्ट्रिक्ट गरिएन भनेदेखि चाहिँ कराउनुको अर्थ छैन, विकास गरेन राज्यले भनेर कराउनुको अर्थ छैन क्या। मकै अस्ति पनि थियो हाम्रो त, हाम्रो आमा बाबाहरूको त तल अस्ति नै बाँदरले गर्दा उठाइसक्नु भयो भनेको छिप्नै पाएन क्या। यहाँ आइपुग्यौँ हामी। ए अँ
भ्याएकै थिइनँ नि त।
अँ कान्छी नातिनीहरूले त सोध्नै बिर्सिनु भएको छ नि त।
दुईटा मोमो खाएको त खान सक्दिनँ।
यहाँ त झन्
मैले भने सबै कुरो म गर्छु, दुध चाहिँ म दुहुन्ला भनेको छु।
दुध दुहुने ड्युटी चाहिँ बाबाको रहेछ।
बाबालाई
ए पानी भन्नु हुँदो रहेछ नि त उहाँले।
त्यो
हेलो, गुड इभिनिङ सम्पूर्णलाई, प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई एकपटक फेरि पनि सेवाहरू अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा। आज चाहिँ हामी साँझ पख भिडियो स्टार्ट गरेको छु। साँझ परेको छ, 5:30 भइसकेको छ। हजुरहरूले मौसम हेर्न सक्नुहुन्छ, आकाश थोरै खुलेको छ अहिले चाहिँ होइन। र अहिले चाहिँ हामी लगभग लगभग जाँदैछौँ ससुराली घर। आज पनि हामीलाई निमन्त्रणा भएको छ होइन। अनि आज चाहिँ सायद धेरैजना भेला हुन्छौँ होला त्यहाँ। अनि त्यहाँ जानलाई चाहिँ रेडी भइसकेको छु, दिपाहरू पनि रेडी भइसकेको छ। माथिबाट मेरो सानो दाजुको छोरी पनि आउनु भएको छ काठमाडौँबाट, भर्खरै यहाँ आइपुग्नु भएको छ, हामी सँगै जानेछौँ। त्यहाँसम्म पुगेको भिडियोहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ रेडी भइसकेको छ हाम्रो इष्टमित्रहरू। लु छोरी जाउँ, यता लक लगाएको छैन हौ ताला। ल हाम्रो यात्रा सुरु भयो। तता त अगाडि लागिसक्यो, अर्को सानो तता पनि आउनुभयो अरे नि त। हाम्रो बाटो लाग्यो।
सुन्ने है ढोका
एउटा झोला खै म बोकिदिउँ। हो यो चाहिँ के छ र यसमा?
केही छैन, लाइट छ।
फोन दुइटा बोक्यो छोरी, तिम्रो पनि बोक्यौ? तिम्रो त नबोक्दा पनि हुन्थ्यो नि, आमाको फोन हेर्दा भइहाल्थ्यो नि तिमीले। आज लाग्यो है उकालो
गएको हामी त अघि आउनु
अन्त पर साउने संक्रान्ति है, साउने झरीमा पर सौभाग्य र सौभाग्य त घट्यो पो क्या हो।
पढाइदियो भने
पर हाम्रो छोरीहरू दुईजना पर्खिराख्नु भएको छ है हामीलाई। दुईजना साह्रै डराउँदो रहेछ नि बहिनीसँग, होइन हौ?
कस्तो चाहिँ डराउँछ।
दिदी चाहिँ डराउँदो रहेछ क्या। बहिनी स्कुलमा छ भने डरले कस्तो कुदे।
ए मैले त रौँमा मात्रै आउनुभयो नि, खै त अङ्कल आन्टी भनेको, अङ्कल आन्टी त अघि जानुभएछ
क्या भने
खै त नमस्ते छैन त नि।
भन्नु।
दिदी बहिनी खै ढोक भेट गर त लु एकछिन, बल्ल बल्ल भेट भएको।
अघि दिपान्टी त जानुभएछ भन्दै थियो।
टाउको दुख्छ है सफलु, चिसो चिसै रहेछ टाउको हो।
नआएर।
लु जाउँ, हाम्रो यात्रा सुरु भयो। मम्मी बाबाहरू आउनुहुन्छ अरे बहिनी?
आउनु हुँदैन होला।
है तेरिका आउनुपर्छ नि आज, रमाइलो हुन्छ।
आज सफल ए के अरे सौभाग्यले गर्दा मम्मी थप भएछ।
किन?
अन्त म नआउने भनेर बसेको नि त,
यो नआउने भनेर ऊ पनि नआउने भनेर बसेको अरे हो।
ए बर्बाद गरेछ नि बहिनीले।
अनि सफल त आउने रहेछ भनेपछि अझै जान्छ होला हौ, सानो त नजाने हामी त मोमो खाने,
अघिसम्म नआउने भनेर बसिरहेको हो क्या।
अँ
ए
मोमो खाने हामी त भन्यो।
नजाने त भन्दा थियो,
बरु भन्नु
अब त्यो मम्मी ननिस्काएरै बस्ने होला जानु पाइ।
ल हाम्रो टिम चारजनाको भयो। अब मणि दाजुहरू त अघि आउनुभयो होला कि?
हिजै होला,
ए
अनि मेरीगोल्डहरू
हिजो निस्केको राति।
जम्बो टिम हुन्छ आज हाम्रो पर,
भनेपछि चाहिँ फेरि झुम्की जस्तो भयो।
आज जम्बो टिम हुन्छ, जम्बो टिम।
अनि भोलि
अघि त कस्तो घिनलाग्दो मौसम भएको थियो, अघि एकछिन त अल्छी लाग्थ्यो नि नानी मलाई है, मौसम लास्ट घिन लाग्दो भएको थियो। को चाहिँ
हाम्रो नानी
नानी भनेको?
ठुलो हौ।
ए लाग्यौँ है हामी। हाम्रो यहाँ सपिङ सके अब।
अब चाहिँ
ल भोलि निस्किन्छ नि त भाउजू, ल त्यसो भए अहिले बिस्तारै लाग्नुहोस् है।
भोलि चाहिँ ल भाउजू, आज
अब हिउँदोमा फेरि झर्नुपर्छ तल। हुन्छ, कोही बेला त करेन्ट सर्ट हुन्छ है।
भोलि फर्किँदा घर आउँदा चाहिँ
एमएस त लाग्छौँ है हामी। ल हाम्रो यो चाहिँ सौदा गर्ने ठाउँ, यहाँबाट हामी लाग्दैछौँ। अब तिनजना त ऊ पर पुगिसकेको छ। अलि चाहिँ झोलामा चाहिँ भारी अलिक बढ्यो मेरो चाहिँ, दिपाको चाहिँ जतिको तति छ।
एउटा चिज गरेछ नि,
एकदम के भन्ने, यो चाहिँ साँझ छ, मौसम चाहिँ खुलेको छ, तर गर्मी चाहिँ छ।
मेरो त पसिना आइरहेको छ स्वेटरलाई।
मैले पातलो भेस्ट लगाइरहेको छु पनि गर्मी छ क्या अहिले।
ए मटर खानु साथीहरू पर्ख न, यहाँ छ
हामी लाग्दैछौँ। खै मटर उनीहरूलाई मटर खानु पर्ख है साथीहरू। तिनजना त अगाडि अगाडि छ हो। उफ मटर खाउ ल।
सौभाग्यले एकताल यस्तो चक्लेट दियो अरे कि अङ्कललाई एउटा, कहिले खानुभएको थियो यस्तै,
कुन चाहिँ?
यो
यही होइन, एकैचोटि चबाउनु भयो अरे।
ए
अम्मा अमिलो पोतपता नै हौ।
मैले होइन एकचोटि अङ्कललाई नमस्ते के बस्नु मामा।
मामा अँ मैले साइकल दियो।
तर दाजु कता लाग्नुभयो? कता लाग्नुभयो दाजु?
म यसो भाइ।
ए हामी चाहिँ तल तल झर्दै गरेको। बस्ती सुरु भयो अब हाम्रो यहाँबाट चाहिँ हाम्रो ससुराली घर ऊ तल जाँदैछौँ हामी तेर्सो बाटो। हामी यहाँ आइपुग्यौँ है। अब हाम्रो चाहिँ ससुराली घर जाने बाटो यता छिर्छ। यहाँबाट चाहिँ हाम्रो स्वास्थ्य चौकी जान्छ, हेल्थ पोस्ट यो हाम्रो एकजना सरको घर होइन। यता चाहिँ हाम्रो चोकतिर जाने बाटो, यहाँबाट ओह्रालो हामी जान्छौँ। यहाँ सोलिङ गरेको छ क्या, अस्ति आउँदाखेरि पुरा हिलो थियो नि। हामी अस्ति आउँदाखेरि को कोले हेर्नुभयो भिडियो होइन, जो जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा छ। अहिले चाहिँ त्यो हिलो बाटो चाहिँ एकदम राम्रो सोलिङ भइसकेको छ क्या। विकासको लहरहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्दैछ। यति भएपछि त सोलिङले यति भएपछि त कभर भइहाल्यो नि त। अब यता बाइकहरू कुद्दा ओर्दा गाडी कुद्दा ओर्दा यो बस्छ। अनि त्यो त त्यति राम्रो फिनिसिङमा सोलिङ गरेन रहेछ हौ।
सोलिङ लाउनु जाने नि रहेछ।
हेर कस्तो सोलिङ गरेको, यो कसरी पास हुन्छ यो? अरे बाफ्रे बाफ्रे, यस्तो पनि सोलिङ हुन्छ? कुनै कुनै ठाउँ त हेर्दा यहाँ बिगारेको छ नि सोलिङ। सोलिङ होइन यो वास्तवमा एजिङ चाहिँ हो। जस्तै यहाँ चाहिँ अलिकति राम्रो जस्तो देखिँदैछ, एजिङ भन्छ कि यसलाई। यो यतिको चाहिँ हुनुपर्छ है। साँझको किराहरू कराउन थाल्यो, यस्तो राम्रो पो देखियो त बाटो त। भर्खर सोलिङ गरेको हेर्नु त हालत कस्तो छ यहाँ। यस्तो कहाँ सोलिङ हुन्छ हौ यो? यो कसरी चाहिँ प्राविधिकले कसरी पास गर्यो होइन? यस्तोमा चाहिँ स्ट्रिक्ट गर्नुपर्छ क्या यो। यस्तो कुरामा स्ट्रिक्ट गरिएन भनेदेखि चाहिँ कराउनुको अर्थ छैन, विकास गरेन राज्यले भनेर कराउनुको अर्थ छैन क्या। यहाँको समुदायलाई पनि यसको चाहिँ कम्प्लेन गर्नुपर्ने थियो। अनि लगायत होइन, जस्तै यहाँ जस्तै भर्खर सोलिङ गरेको भन्छ, यता एकातिर दब भएर यस्तो भएको छ, यो त पटक्कै पास गर्नु हुँदैन क्या यस्तो चाहिँ प्राविधिकले चाहिँ। यस्तो छ यो सोलिङ। यस्तो कुरामा चाहिँ आफ्नो आफन्त होइन, आफ्नो नजिकको नातेदार यो केही पनि भन्नु मिल्दैन क्या। यस्तोमा चाहिँ कम्प्लेन गर्नुपर्छ। जति बेलासम्म हामीले चाहिँ निष्पक्ष रूपमा यस्तो कुरामा खबरदारी गर्दैनौँ नि, त्यति बेलासम्म चाहिँ साँच्चै भन्नुपर्दा विकास बजेटहरू चाहिँ पानीमा बगेको जस्तो लाग्छ मलाई। एकदम खेरो गएको हो क्या यो। कति ठाउँ त यो पासै नहुने खालको यो सोलिङ चाहिँ कसरी पास गरेको कल्पना गर्नु त यो। ल यो पासै गर्नु हुँदैन क्या यो। ल हाम्रो सुन्दर बस्ती आइपुग्यो है। साह्रै मनपर्छ हौ यो एरिया चाहिँ। तल पुग्यो यिनीहरू चाहिँ। यहाँबाट देखिने बस्ती चाहिँ मलाई साँच्चै मनपर्छ क्या यो तलको चाहिँ, यस्तो दामी देखिन्छ।
टार परेको ठाउँ, जहिले यहाँ आएपछि म भिडियो क्यामेरा अन गर्छु। यस्तो मजाको बस्ती छ, सुनसान छ, धुवाँ चलिरहेको छ अलिअलि नै होइन। यहाँ नजिकै मन्दिर पनि छ, यस्तो मजाको छ बस्ती। अस्ति आउँदा यहाँनिर साइड लाग्दै हामी हिँड्दै गएको, अहिले त आनन्द पो भयो हिँड्न पनि। यति भयो भने त कति आनन्द भयो, अनि मजा आउँछ होइन हिँड्न। हुन त अब हिउँदोमा चाहिँ फेरि यही बाटो अलिकति घाँडो हुन्छ होला, हिउँदोमा चाहिँ मान्छेले फेरि योभन्दा पनि सुविधा खोज्छ। तल पुगेर आउनुभयो, मजाको भएछ सोलिङ गरेर, खुसी लाग्यो। चारजना आउँदैछौँ यहाँबाट, हामीसँग पाँचजना। ए त्यहाँबाट मात्रै रहेछ त अब सोलिङ त।
अँ हेर त, उता पुगेन अरे, बजेट सकियो अरे।
ए बर्बाद, ए त्यहाँबाट जाउँ ल,
के छ?
ए त्यहाँबाट जाउँ।
अप्ठ्यारो छ यो काकाकोमा नि।
आज घुम्दै घुम्दै गएको नि त, यहाँबाट जाँदैछौँ हामी। सोलिङ यहाँबाट चाहिँ सकियो, फेरि सोलिङ सकियो, हामी यहाँबाट सर्टकट झर्दैछौँ। अब यताबाट घुम्दा पनि हुन्थ्यो, यहाँबाट चाहिँ हामी झर्दैछौँ सर्टकट बाटो।
संक्रान्ति आयौँ है हामी त।
हामी आइपुग्यौँ है अब चाहिँ तल्लो घर, हाम्रो ससुराली घर चाहिँ तल्लो। कन्टिन्यू भिडियो हेर्ने हाम्रो दर्शक महानुभावहरूलाई त पुरा थाहा भइसक्यो क्या, ससुराली घरहरू पनि सबै तल्लो घर। यहाँ आइपुग्यौँ अब। यहाँ माथि चाहिँ हाम्रो बडाहरूको घर, बडा र बडी मात्रै हुनुहुन्छ, अरू हाम्रो दाइ चाहिँ काठमाडौँतिर।
मेडिकल पनि आएन भन्नु नि साथी।
मकै त यहाँ त बाँदरले खाएन रहेछ त हौ, फेरि बडाहरूको त अझै रहेछ त मजाले, कस्तो मजाले हेर हौ, एउटै खाएन रहेछ है लु। मकै अस्ति पनि थियो हाम्रो त, हाम्रो आमा बाबाहरूको त तल अस्ति नै बाँदरले गर्दा उठाइसक्नु भयो भनेको छिप्नै पाएन क्या। यहाँ आइपुग्यौँ यहाँ हामी।
म कतिखेर आउनु भन्नु नि, म लुक्नु आँटेको।
हजुर ल है ल, सरप्राइज आमालाई। ए
ओके।
ल हामी आइपुग्यौँ घरमा। फाडेर आमाले चिटिक्क बनाउनु भएको रहेछ। हाम्रो घर हो बरु अलिक झोडी भएको रहेछ अहिले त, चटक चिटिक्कै बनाउनु भएछ है। ल ल हामी आइपुग्यौँ है। ल है ल हामी आइपुग्यौँ यहाँनिर।
सबै बल्छ निकालेर।
आमा चाहिँ भाँडाकुँडा गर्नु हुँदै रहेछ। आमालाई जिउ गऱ्यौ छोरीहरूले? नमस्ते। अघि आइपुग्नु भएको?
हिजै आएको।
ए हिजै पो आउनु भएको त नि। ल यहाँ आइपुग्यौँ यहाँ हामी।
बाटो त खनाइला।
यो सानी पनि हुनुहुँदो रहेछ यहाँ, म पनि छु भन्दै हुनुहुन्छ।
भाषा पलु आएको छु है, म भन्नु पर्दैन।
ए
के थाहा र मलाई अब काठमाडौँमा भएको मान्छे।
ल
ए हामी त राता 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 जान्छौँ।
ए
यहाँ जिउ गर्नुहुँदैछ यहाँ। को आउनुभएछ?
आमा
खै आमा, खै आमा ऊ।
सपालु अनि ए सोध्नै भ्याएको थिइनँ
ए अँ
भ्याएकै थिइनँ नि त,
अँ कान्छी नातिनीहरूले त सोध्नै बिर्सिनु भएछ नि आमाले।
सोध्नै भ्याएको थिइनँ नि त।
कान्छी नातिनी तर आयु लामो रहेछ
आयो लामो रहेछ।
होइन हौ, सोध्नै भ्याएको थिइनँ नि त मैले।
ल आइपुग्नु भएछ है।
खै हेर्न गरौँ न।
हाम्रो जम्बो टोली यसरी भेला हुन्छ कोही कोही बेला।
कान्छी नातिनीलाई मैले सोध्नै भ्याएको थिइनँ है कान्छी नातिनी, मन नदुखाऊ है।
आज त टिम त ठुलै भइगयो नि है।
एकजना छुट्यो। म चाहिँ झुक्कम भनेको त आमाले सुन्नु भएन नि। 6जना नातिनीमा एकजना छुट्यो। ले खै त
को छुट्यो सानी? एकजना नातिनी छुटेछ है।
साँच्चै आज एकजना नातिनी चाहिँ छैन।
को छैन? 6 जनामा को छैन?
अन्त निकै अँध्यारो भएर पो भने त।
ए थाहा रहेछ नि, मासिमी दिदी चाहिँ छैन।
मिलौँ न हामी चाहिँ। चिनेको छ?
ए ल सानी ऊ बालाज्यू बाबालाई लाइट ल्याऊ है।
को हो?
म चाहिँ भने स्वेटर लाएर निस्केको नि।
ल तिनजना हाम्रो छोरीहरू चाहिँ मामालाई भेट्न जानुहुँदैछ। त्यो सोलिङ गर्नुभएछ नि, यता पनि बजेट थिएछ नि योपालि त।
यहाँ चाहिँ राम्रो भयो त सोलिङ, यो सोलिङ चाहिँ पास भयो।
ल ल यहाँ लाइटसँगै छिर्दैछु है म यहीँ।
यो सोलिङ चाहिँ पास होइन।
मामालाई जिउ गर्नुहुँदैछ
हजुर यो चाहिँ पास भयो।
माथि बाटोको चाहिँ पास भएन, यो चाहिँ पास भयो।
कि दुइटै दाजुभाइ जिउ गर्छ।
यहीँको गर्दा राम्रो।
त्यो त यहाँ त कस्तो राम्रोसँग।
पर्खिरहनुपर्छ के हो सानो चुलामा है।
यहाँ चाहिँ पानी पुरै उम्लेछ।
गर्मीले चाहिँ नहाल्यो
तर यहाँ त सुक्खा दाउरा छ, मजाले बलेछ नि।
बल्छ
हाम्रो त दाउरा नबलेर
दाउरा हालेको छ।
यहाँ त दामी बलिरहेको छ हेर हौ, कस्तो मजाले बलेको। कस्तो मजाको मौसम भयो आज। बाछी देखाउने रे सानीले, हेर न अघिदेखि बाछी देखाउने,
बाछी हेर्न कुन चाहिँ सानी
बाछी छ यहाँ भन्दै थियो अघि नै मलाई आउनु छ त हौ। यहाँ तल बाछी छ, सानीले बाछी देखाउने अरे।
खै हामी बाछी हेर्न आएको खै
खै हेरौँ हेरौँ, अस्ति गाईले ब्याएको छ नि यहाँ हेर्नुहोस् है।
नाम भनिदेऊ न बाछीको।
खै छोड त हौ, हेरौँ बाछी देखाइदिउँ।
म्युजिक होइन खत्री कलर पनि
ए खै हेरौँ त, खै बाछी, ए कति मजाको ब्याएछ त है। अस्तिको गाईले ब्याएको नि यही। आहा सुन्दर, यसलाई भालो आच्छा भन्छ होइन, के पो गौरी गाई हो यो है बाछी।
खै हामीलाई पनि टिका लगाइदिनु। उता चाड्दैछ तपाईँलाई गाडी
कस्तो मजाको बिहाएछ नि त।
बाछी चाहिँ मन पर्यो।
एआईको बाछी यो दामी आएछ।
सानी बाछी म लान्छु ल।
एकछिन मेरो
ल हामी चाहिँ मोमो खाजा खाँदैछौँ है।
अचार है, अचार धेरै पनि हुन्छ होला मलाई त अचार पनि।
अचार छ आमा? ल आएर बस्नु पो भइएन त, आज त मोमो आइगयो त फेरि। अहिले खाजा खाएर भएको त है।
तातो खानु सक्दिनँ म।
बिस्तारै,
पाकेको पाकेको
पाकेको होला दुईटा बनाएर खाएको तातो खानु सक्दिनँ।
यति तातो त छैन होला,
तातो छ।
पाँचजना छ त होइन बाबा? हामी अघि खानु पऱ्यो बाबाले।
मैले बनाउनु लाग्यो, उनीहरूलाई हतार पो राम्रो
यसो यसो मिठो हुन्छ नि मोमो।
पाक्यो पाक्यो। यो त आँटाको बनाएको जो मैदा खानुहुन्न भनेर पछि
मैदाको त साह्रै बिसाउँछ हौ मोमो।
अलिक मैदा
चिया हजुर अहिले खान्छु नि।
आमाले के भन्नुहुँदैछ?
लगाइदिनु न, लगाइदियो।
यहाँ टमाटर काट्दै हुनुहुँदैछ।
कस्तो राम्रो टमाटर हौ,
त्यहाँ चाहिँ रहेछ काँक्राको अचार।
कहाँबाट ल्याउनु भयो?
यहाँनिर चाहिँ
अहिले दोकानमा कहीँ छैन हौ टमाटर।
यहाँ चाहिँ 4जना 5जना गफ हुँदैछ खतरासँगले, हेर न यहाँ देख्दैछौ।
खै मासु भनेको
एजिङ हौ सोलिङ यहाँनिर।
ए
यहाँ अलिकति ठुलो लाइट चाहिँ चाहिने नि त, हुन्छ है। यहाँ दाजुले कुकिङ गर्नुहुँदैछ। आगो त यसरी हो नि त बल्नुपर्ने, टङ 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 टङ।
साउहरियालको हातको मकै खानु मन लाग्यो भने त्यो बडाको जानुपर्छ होला अझै
के चाहिँ मकै
के गर्नुपर्ने?
हरियो मकै हेऱ्यो साउहरियालाई चाहिँ
ए मकै नभए बिजोग छ, हाम्रो नानीहरूले कहाँ खानु पायो त, पाएन।
र त
नेपाली बाँदरले यहाँ त बेलामै उठिगयो नि त।
अहिले पनि चान्स।
मटन फ्राई हुँदैछ, यसलाई चाहिँ के डिप फ्राई भन्छ नि, डिप फ्राई मक्टुमा, ए मक्टु अरे के पो भड्डुमा,
हजुर
भड्डु
भन्दिनँ।
अन्त भड्डु भन्छ नि त।
यस्तोमा पकाएको खाना खानु भन्छ भड्डुमा।
किटमा पकाएको चाहिँ स्वास्थ्यको लागि राम्रो के के हो?
छिटो पाक्ने अगाडि
खास त माटोकोमा राम्रो अरे हौ, हेल्थलाई हेर्नु हो भने त, तर यस्तोमा पनि राम्रो अरे हौ।
माटोकोमा एक नम्बर राम्रो नि। एउटा चाहिँ ल्याउनुपर्छ होला हौ हन्डी है हौ,
अँ माटोको
हन्डी चाहिने छ।
कस्तो हेल्थको लागि राम्रो अरे क्या।
छुट्दैन त्यो
त्यसलाई पनि खरिद भयो। त्यो अनुदान छ।
किरालाई हाल्ने पोइजन छ कि के पोइजन उता गार्डन भएको थियो बिचरा नमार्न लच्छिन हो अरे कुराले पोइजन लाएर त्यस्तो
आमाले दुध बसाउन आँट्नुभयो अब।
हाम्रो चाहिँ उयो त्यो के अरे गोलाइ त हो नि, कमिला छ, यत्रो पोका कमिला छ, अनि त्यो अन्डा पनि छ।
ओ कमिलाको गोला राम्रो अरे नमार्नु अरे
गोला घरमा भित्र पसेको त राम्रो भन्छ,
भन्छ पनि।
आफ्नो आफ्नो होला हौ सोचाइ।
अँ यो सबै गुमुक्कै भयो नि त।
यहाँ त झन् खै पसिना
यहाँ गोठीले पुष्पको कि यहाँ पानी
दुध निकै दिँदो रहेछ नि हेर न बच्चा चाहिँ
दुहिन्छ नि, बाछाले दुई थुन खान्छ।
दुई तिन बाछालाई त खुवाउँछ उर्नुहुन्न होइन बाछीको।
रहेछ।
तर मैले दुहेको छुइनँ, बाबाले के भन्नुहुँदैछ त।
मलाई चाहिँ जस्तै सोझो गाई पनि दुहुनु चाहिँ डर लाग्छ हौ।
होइन, मलाई त डर लाग्दैन कि।
यहाँ दुध बसाउनु हुँदैछ आमाले।
आमाले त्यतिखेर आमाले दुहुनुहुन्थ्यो, एक हाते त थियो आमा गाई।
अँ यसपालि चाहिँ मैले भने सबै कुरो म गर्छु, दुध चाहिँ म दुहुन्न भनेको छु।
दुध दुहुने ड्युटी चाहिँ बाबाको रहेछ।
बाबालाई छोडिदिए, बाबाकै रहर हो नि त पाल्ने। एकचोटि चाहिँ म माउ बनाएर म पाल्ने भन्नुभयो नि त।
लाइटको फक्सले दामी उज्यालो देख्दो रहेछ त पर माथि झुन्डाउनु भयो दाजुले।
के चाहिँ?
बेलामा जान्छ।
ए त तर खतरा पाकेछ पाक्न चाहिँ।
आउँदैन खर्सानीको तरकारी 1 वर्ष
अझै त्यो बोसो बिल्नुपर्छ है। कति छङ्ग भएर नि
अब त तात्यो बहिनी,
उम्ल्यो? म त उम्लेकै देखेको छुइनँ दुध।
पाक्यो होला आमा।
कति ताल उम्लिसक्यो,
होइन उम्ल्यो नि आमाले अघि अहिले
आमाले चलाइ चलाइ गर्नुहुन्छ नि त, त्यही भएर त त्यस्तो लागेको।
उम्ल्यो जस्तो लाग्यो मलाई पनि।
हिजो एकजना कहाँको बोजूले पो बाल्टीमा अलिकति दुध लायो, त्यहाँदेखि यसरी धरेर हाल्यो कि
छँदैन रहेछ, भतमा उम्लिन्छ।
उम्लेको होला हौ बाबा यो।
जस्तो लाग्यो।
उम्लेको छैन क्या हो?
अघिदेखि नै धेरै बेर भयो।
उम्लेको
कहिले दाउरा पुरा हाल्थ्यो होला, उ त्यो भाटाले
त्यसलाई गर्ने
हेलो सारी भन्नुहोस्, खै हेरौँ हेरौँ
छैन भाइको।
आज पार्लरबाट आएको छ नि त मान्छे।
साउने संक्रान्ति।
अघि दिउँसोदेखि
ए कति राम्रो डिजाइन हो नि।
सफलता दिदीलाई दिउँसोदेखि खोजेको नि।
दामी।
मिसले चाहिँ के भन्नुहुन्छ होला?
ल ए साँच्ची त्यता पनि छ हौ कुरा त।
होइन, साउनको म साउन हुन्छ।
दिन्छ, स्कुलमा लागिन्छ।
फुट्दैन होला नि ग्लास त होइन?
चलाइराखेको।
ठन्डामा चाहिँ फुट्छ फेरि।
फुट्दैन फुट्दैन आमा।
तर यति बेला त के हो तापक्रम यस्तो हाई छ, के फुट्छ।
ठन्डामा चाहिँ फुट्छ नि, जस्तै गिलास पनि चिसो ठन्डा महिनामा चाहिँ तातो हाल्दा।
खै सानी केटी
आउँदैछ पिरा ढिलो भयो नि त उसलाई।
पिरा लिएर आउनु हुँदैछ उहाँ चाहिँ। ए भित्रै बस्नुहुने अरे। ल ठिक छ।
यहाँ पनि
आमाले पस्किनु हुँदो रहेछ खाना। केटाकेटीले खाना खान थाल्नुभयो अब। लु बस्नु। सानीको घर त्यता चाहिँ। ल यहाँ चारजनाको चाहिँ खाना सुरु भयो है। पाहुनाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। भेज हो?
भेज हो यता चाहिँ नन भेज।
हो र?
खै भेज नन भेज भेजै हो पनि।
यता चाहिँ के हो, भेज कि नन भेज हो? किन हो?
अनि खसीको मासु खाँदैन।
म मात्रै
ला नन भेजहरू चाहिँ यता हुँदो रहेछ है।
नन भेज।
ल ल खाउँ खाउँ नन भेजहरू।
खत्रीको छोरी खत्रीको नातिनीहरू
ए त्यसो त रहेछ त। यता प्रधानहरू चाहिँ फेरि भेज।
मैले भनेको चाहिँ होइन।
के भनेको?
मामु के हो?
मामु
अनि अहिले मम्मीसँग त चारजना।
मम्मीसँग चारजना।
अहिले नखाने, अहिले नखाने कि बिहान बनाइदिन्छु ल।
जहिले ऊपर यसो गरेर हेर्नु नि।
यहाँ सानीले पनि खानु हुँदैछ यहाँनिर। सानीको झन् प्योर भेज रहेछ नि हौ,
सानी झन् प्युर भेज। सानी त प्युर भेज।
दुधमा।
भएन नि बस्नु।
छोरी मेहेन्दीको स्वाद आउँछ होला है तिम्रो हातबाट।
आहा
चम्चीले खानु पर्थ्यो।
मेहेन्दी सबैले लगाएको हो?
मेहेन्दीको
सानीले चाहिँ खै मेहेन्दी
ए सानीले चाहिँ लगायो,
सबै सटो
यहाँ उही।
दामी लागेको छ नि यसको त मेहेन्दी त,
चारैपट्टि लाग्छ। कस्तो छ बेबी खाना? हातले देखाइदिनु त कस्तो चाहिँ छ?
दामी छ। अब
ए
अचार आयो, अचार। खाना ल्याऊ, खाना खाना ल्याऊ यता।
होइन, मोमोको अचार हो त।
खाना आए।
ए
मोमो
मोमोको अचार अनि अघि मन परेको त।
खाना पनि आउँदैछ है परतिर, आमाले ल्याउनु हुँदैछ।
अलिकति भन्दा आमा एकै गाँस बाटोमै
त्यति त खाउँ न हौ।
जति भन्यो त्यति ल्याउँछु नि।
अब अलि यति नै कति
म
यति नै
खानु र त्यो त।
ए ल्याउँछु।
मोमोको अचार
ए पानी भन्नु हुँदो रहेछ नि त उहाँले।
त्यो बटुका त निकाल।
अप्ठ्यारो खाइन्छ है।
बटुकाले पो धेर भयो रहेछ नानी।
बस्ने होचो भयो नि त, मैले पिरो
यति नै अड्क्यो नि त।
सब क्या सबैले थोरै
मलाई पुग्यो आमा।
खानुहोस्।
सबै पुग्यो अरू।
यता यता हाम्रो छोरीलाई पनि होला हौ। मिममसालाई आमा पुगेको?
होइन पुग्यो।
सबै नानी ल होइन।
आमा के अरे अघि मोमोको अचार।
निमुलाई
आज ठाउँ नभएर क्युमा छ नि त, लाइनमा उभिनु भएको छ उहाँले चाहिँ थाल राख्ने ठाउँ नभएर। दुईजना चाहिँ यता धन्दामा व्यस्त,
पहिला
दुईजना भाँडा माझ्नेमा।
टेबल
के चाहिँ
एउटा कचौरा देऊ न हौ,
टेबल
यता दुईजना फेरि यहाँ लाइनमा दोस्रो चरणको माझ्नमा।
निमुको चलाउँछ एउटा कचौरा माग त।
टेबल पुस्ने कपडा भेटिनँ।
दुइटा बटुका देऊ साथीहरू।
के चाहिँ हाम्रो सेकेन्ड लट। अब सेकेन्ड लटमा चाहिँ के पो खाने, के खाने भनिदेऊ न। सेकेन्ड लटमा चिची खाने। अब दोस्रो लटमा चिची। ल अब हाम्रो पालो आयो खाना, यो बाबाको खाना। दाजुले त अहिले खानु हुने रे, मैले सुरु पनि गरेँ।
मैले त सुरु गरेँ।
मेरो भाग चाहिँ यता। दाल लगाएर खाऊ न।
मजाले दाल लगाएर खाऊ।
लास्टमा को पऱ्यो भाँडा धुने निमु?
होला नि। ल जहिले नलिनु नै।
म अहिले लिन्छु नि, लिनु।
हुन्छ, अब यहाँ बस्दा मजा आउँथ्यो चारजना।
आइज खाना।
खाना खानु मन लागेको छैन आज, दिउँसो खाना खाइनँ, ग्यास भयो।
भड्डुमा पकाएको मासु मिठो भएको होला हौ यो त।
मिठो छ।
पाक्छ नि त मजाले।
हामी तातो नहुनेलाई चाहिँ त नि।
मेहेन्दी चाहिँ बिहान लगाइदिने अरे तिमीलाई कि अहिले त
उसले सफलताले अहिले होला। हुन्छ आमा, सुकिहाल्छ त्यो मेहेन्दी।
सुक्नु अप्ठ्यारो हुँदैन?
अल्छी लागेर भन्दा चाहिँ लाउँछु नि, अल्छी लाग्छ।
किनेको खेरो जान्छ होला नि त।
छुट्टी दिएन है तिमीहरूले त। अब इक्जाम सिधेपछि दिन्छ नि त अनि।
दिँदैन अरे हौ, नत्र आज दिँदैन।
इक्जाम सिधेपछि सानो छुट्टी हुँदैन नचलेको।
मासु मजाले पाकेको छ।
जेसुकै भए पनि दिन्छ हौ।
कहाँबाट खाएको है?
10देखि 15 दिन छुट्टी दिन्छ हौ, ज्वाइँले भन्दा रहेछ। गभर्मेन्ट बर्खा छुट्टी 15 दिन, के अरे जाडो छुट्टी 15 दिन होइन ज्वाइँ? अहिले घटाएको होइन, पहिला एक एक महिना
हजुर।
यता चाहिँ को को अरे?
आमा र छोरा बुहारी यता, बाउ र छोरी ज्वाइँ उता।
यता चाहिँ यता अन्तिम खै
लाइट मिल्यो? लाइट मिलेन होला के
ती तिनजनाको परिवार र
ती तिनजनाको परिवार अरे नि त हामी। उता चाहिँ बाबा छोरी ज्वाइँ, यता आमा छोरा बुहारी।
छोरी ज्वाइँ यता।
यो चाहिँ अन्तिम फाइनल खुवाइ हो। 3 स्टेप भयो आज त हाम्रो खाना खुवाइ पनि। पहिला नानीहरू, त्यहाँदेखि हामी, त्यहाँदेखि आमाहरूको खुवाइ।
यो चाहिँ फाइनल स्टेप।
फाइनल स्टेप हो यो चाहिँ।
म चाहिँ अन्तिममा यो अचार मात्रै खाएको।
यो भान्से
ए यो चाहिँ कुक डिपार्ट,
यता
भान्से टोली।
कुक डिपार्टमेन्ट
कुकटोली चाहिँ अब अन्तिममा खानुपर्ने अरे नि त। कसैले दाल मात्रै, कसैले अचार मात्रै।
फाइनल टोली है।
फाइनल टोली चाहिँ यस्तै यस्तै छ है।
यस्तो बोल्दा ढल्किँदाखेरि त टेरको ओछ्यानमा आइपुग्यौँ है हामी चाहिँ। यताबाट चाहिँ अलिक देख्छ होला हौ, यस्तो देखिँदो रहेछ त। बस यता आएर बल्छ होला नि।
यो लाइट चाहिँ बल्दैन
अझ निन्द्रा लागेर हामी चाहिँ यतातिर आएको छौँ। नानीहरू त टिभी हेरिरहेछ, बाबाहरू पनि अब
अहिले, अलिक उज्यालो भयो।
दिपाहरू चाहिँ मेहेन्दी लगाउने अरे फेरि, म चाहिँ सुत्छु होइन। छोरीहरूले मेहेन्दी लगाइदिने। खानासाना खाएर भुँडी टसमटस भएर चाहिँ ढल्केको।
आज त हामीले के के खायौँ त अनि?
अब मोमो खाइयो, दुध खाइयो,
घर आउँदा त्यस्तै हुन्छ के के खुवाइ नै हुँदैन।
अपच हुन्छ है।
अझै आमाले दुध भन्दै हुन्थ्यो राम्रो।
इनो चाहिँ किनेर ल्याउनु पर्दैछ भोलि। अब ल, अब चाहिँ हामी बिदा हुन्छौँ। बस यता, ल हामी बिदा माग्छौँ। अब आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हामी आज ससुराली घरमा छौँ, अब रेस्ट गर्ने हो। आज चाहिँ हामी तल्लो फ्लोरमा छौँ। अस्ति चाहिँ माथि सुतेको थियौँ होइन, आज चाहिँ छोरीहरू चारजना माथि अरे, हामी दुईजना चाहिँ यतातिर छौँ।
माथि।
भोलि फेरि अर्को कन्टेन्ट लिएर उपस्थित हुने बाचाका साथ अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू सम्पूर्णको परिवारमा रहनुभएका सम्पूर्ण सदस्यहरू जति हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट शुभ आशीर्वाद सहित सेवाहरू अर्पण गर्दै बिदा हुन चाहन्छौँ। सधैँ फुल जस्तै मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते,
Bye bye.
Bye bye.